Hello, what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। र आज भने म आफ्टर लङ टाइम होइन, आफ्टर 2 मन्थ म नयाँ भ्लगको साथ आइरहेको छु। र किनभने म 2 महिना चाहिँ एकदम बिजी भएको थियो होइन। मेरो एकजना नेपाली साथी भ्याकेसन जानुभएको थियो नेपाल होइन। सो हाम्रो रेस्टुरेन्टमा अलिकति स्टाफहरू कम भएको हुनाले सो धेरै बिजी भयो होइन, ओभर टाइम धेरै भयो अनि छुट्टी पनि मिलेको थिएन। सो मैले भिडियोको लागि त्यति टाइम दिनु पाएन, भिडियोहरू अपलोड गर्नु पाएन होइन। त्यसको लागि I'm so sorry भन्न चाहन्छु मेरो युट्युब फ्यामिली सबैलाई होइन। र आज भने मैले खास के को लागि यो भिडियो बनाउँदैछु तपाईँहरूलाई पनि अलरेडी थाहा होला होइन, थम्बनेलमा तपाईँले हेरिसक्नुभयो होला। र आज भने मैले खास भिडियो बनाउनुको मुख्य कारण के थियो भने धेरैजनाले मलाई मेसेन्जरमा होइन, टिकटकमा धेरैजनाले सोध्नु भएको छ, इन्स्टाग्राममा आएर धेरैजनाले सोध्नु भएको छ। अनि यो चाहिँ धेरैजनाले सोध्नु भएको क्वेसन हो होइन, सर्बियामा अहिले किन भिसा लेट लागिरहेको छ होइन, किन धेरै टाइम लागिरहेको छ, र अर्को कुरा चाहिँ अहिले सर्बियाको भिसा रेसियो कस्तो छ, अहिले भिसा चाहिँ कतिको लागिरहेको छ, यो प्रश्न चाहिँ धेरैजना मलाई सोधिरहनु भएको छ, भनिरहनु भएको छ होइन। प्लिज यसको बारेमा पनि केही भिडियोहरू बनाइदिनु भनेर भनिरहनु भएको छ। सो मैले आज यसको लागि भिडियो बनाउँदैछु। तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन होइन फुल वाच गर्नु होला भन्न चाहन्छु। र जति पनि मेरो भिडियो हेरेर बस्नु भएको छ उहाँहरूलाई म हम्बल रिक्वेस्ट गर्न चाहन्छु, मेरो युट्युब च्यानलमा गएर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। किनभने तपाईँहरूले यदि मेरो भिडियो हेर्न चाहनुहुन्छ, मन पराउनुहुन्छ भने चाहिँ तपाईँहरूले युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुभयो भने चाहिँ तपाईँहरूले मेरो भिडियोहरू सजिलै भेट्न सक्नुहुन्छ नोटिफिकेसनमा होइन। सो तपाईँहरूले सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई चाहिँ। अब भने म ढिला नगरी आजको टपिकलाई स्टार्ट गर्न चाहन्छु। सर्बियामा खास किन भिसा ढिला लागिरहेको छ भने अहिले सर्बियामा धेरैजनाले एप्लाई गर्नुभएको छ होइन। अनि हाम्रो नेपालदेखि मात्र नभएर इन्डियादेखि होइन धेरैजनाले सर्बियाको लागि एप्लाई गर्नुभएको छ। सो एकदम भिसा चाहिँ ढिला दिइरहेको छ होइन सर्बिया एम्बेसीले पनि, र एप्रुभल पनि एकदम लङ टाइम लागिरहेको छ होइन, एप्रुभल हुन पनि एकदम लङ टाइम लागिरहेको छ होइन। अनि अहिले युरोप कन्ट्रीमध्ये सर्बियामा चाहिँ अहिले अरूको तुलनामा चाहिँ अहिले सर्बियामा धेरै धेरै भिसा लागिरहेको छ र धेरैजनाले पनि एप्लाई गर्नुभएको छ होइन। अहिले युरोप कन्ट्रीमध्ये सर्बियामा चाहिँ अहिले अलि बढी नै भिसा लागिरहेको छ, भिसा दिइरहेको छ होइन। अनि धेरैजनाले अहिले सर्बियाको लागि एप्लाई गर्नुभएको छ। सो अलिकति टाइम चाहिँ लागेको हो होइन, तर भिसा नदिएको होइन, भिसा पनि दिइरहेको छ। अलिकति एम्बेसीमा चाहिँ बिजी भएको कारणले पनि भिसाको लागि एकदम लेट भइरहेको छ होइन। तपाईँहरूको एप्रुभल हुन पनि एकदम टाइम लागिरहेको छ होइन। पहिले चाहिँ 20 दिन एक महिनामा हुने एप्रुभल चाहिँ अहिले चाहिँ 2 महिना 3 महिना होइन यस्तो टाइम लागिरहेको छ। सो तपाईँहरूले चाहिँ यो कुराहरूलाई एकदम बुझेर होइन एप्लाई गर्नुहोला अनि वेट गर्नुहोला। अनि अर्को कुरा चाहिँ कस्तो भने जुन कन्ट्रीमा धेरै भिसा दिइरहेको हुन्छ, जुन कन्ट्रीमा धेरै भिसा लागिरहेको हुन्छ, त्यहाँनिर चाहिँ फ्रड पनि एकदम धेरै भइरहेको हुन्छ होइन। सो तपाईँहरूले चाहिँ भिसा एप्लाई गर्दा बी केयरफुल भएर गर्नुहोला होइन। चाहे त्यो नेपालबाट एप्लाई गरेको एजेन्सी होस्, चाहे तपाईँको यहाँ सर्बियाको कम्पनी होइन। अहिले यहाँको सर्बियाको कम्पनीहरूले पनि धेरैले अहिले फ्रड गरिरहेको छ होइन। वर्क पर्मिट निकालिदिने, त्यसपछि चाहिँ उनीहरूले भिसा चाहिँ नदिने होइन, एप्रुभल पनि नदिने होइन। त्यो चाहिँ एकदम फ्रड काम गरिरहेको छ। उनीहरूले एउटा बिजनेस जस्तै गरिरहेको छ त्यो वर्क पर्मिटको होइन। सो तपाईँहरूले चाहिँ यहाँनिर एप्लाई गर्दा पनि धेरै कम्पनीले चाहिँ त्यस्तो फ्रड गरिरहेको छ। सो तपाईँहरूले यहाँनिर एकदम बुझ्नुलाई आवश्यक छ होइन। नेपालबाट जुनै पनि एजेन्सी एजेन्टबाट गर्दै हुनुहुन्छ उनीहरूसँग चाहिँ एकदम बुझेर गर्नुहोला। र यहाँ जुन कम्पनीले मान्छे लिन्छ, यहाँ ल्याइसकेपछि पनि तपाईँहरूको जुन काममा भनेर लिएको छ त्यो कामहरू नदिने, अरू अरू काममा लगाउने होइन, अनि सप्लाई कम्पनीमा पार्ने त्यस्तो भइरहेको छ होइन। यो चाहिँ एकदम एकदम यो फ्रड हो होइन। किनभने एकदम जेन्युन काम गरिरहेको छ भने चाहिँ यहाँनिर जुन काम भनेर लिएको छ त्यही काम अनि त्यही स्यालेरी होइन, एकदम फेसिलिटीहरू जे भनेको छ त्यही नै दिन्छ होइन। अहिले सर्बियाको भिसा रेसियो भन्नुपर्दा चाहिँ अहिले सर्बियाको भिसा रेसियो 100मा 99% चाहिँ छ है। किनभने यहाँनिर रिजेक्सन भन्ने कुनै चान्स छैन। यदि तपाईँहरूको कम्पनी त्यस्तै फ्रड खालको छ र तपाईँहरूको वर्क पर्मिट फेक दिइराखेको छ भने चाहिँ त्यहाँनिर रिजेक्सन चाहिँ हुन्छ होइन। यदि तपाईँहरूको डकुमेन्ट्सहरू पनि यदि सबै डकुमेन्ट्सहरू तपाईँले भनेको डकुमेन्ट्सहरू दिनुभएको छैन होइन, तपाईँहरूले सपोर्टिङ डकुमेन्ट्सहरू हाल्नु भएको छैन भने पनि तपाईँहरूको भिसा रिजेक्सन हुने चान्स चाहिँ त्यहाँनिर हुन्छ होइन। सो यहाँनिर चाहिँ भिसा रेसियो चाहिँ एकदम राम्रो छ। अहिले खासै रिजेक्सन हुने कुनै चान्स छैन। एकदम यहाँनिर अहिले पहिलेभन्दा अहिले सर्बिया चाहिँ डेभलप भएको छ र हुँदै पनि गएको छ होइन। र पछिल्लो समयमा अझै राम्रो होला भन्ने लागिरहेको छ होइन। हुन्छ नै, किनभने युरोप कन्ट्री जुनै पनि युरोप कन्ट्री डेभलप हुन्छ नै, भएको छ पनि होइन। धेरै यस्तै सर्बिया जस्तो अरू कन्ट्रीहरू क्रोएसिया होइन, अनि माल्टा, पोल्यान्ड, अरू अरू कन्ट्री पनि अहिले यस्तै यस्तै नै थियो भनौँ होइन। अहिले कति डेभलप भएको छ। सो सर्बिया पनि बिस्तारै डेभलप हुँदैछ। सबैजनाले एकदम बुझेर एप्लाई गर्नु होला होइन। तपाईँको यो समय भनेको अहिले भिसा लाग्ने समय पनि हो, सिजन चलिरहेको छ। अहिले होटेल रेस्टुरेन्टहरू एकदम राम्रो चल्छ होइन। यो गर्मी समयमा चाहिँ एकदम चल्छ। यति बेला तपाईँहरूले भिसा लगाउनु भयो भने चाहिँ यो बेला चाहिँ तपाईँहरूको भिसा 100मा 100% लाग्छ, किनभने यहाँनिर मान्छेहरू धेरै चाहिएको हुन्छ होइन। होटल रेस्टुरेन्टहरू एकदम बिजी हुन्छ यो समयमा। तपाईँहरूले यदि यो समयमा भिसा लगाउनु भएको छ भने चाहिँ तपाईँहरूको भिसा चाहिँ 100मा 100% लाग्छ है। र अनि अर्को कुरा भने धेरैजनाले मलाई भन्नुभएको छ होइन, कतिपयले यो एग्रिकल्चरको बारेमा भिडियो बनाइदिनु भन्नुभएको छ होइन, कतिपयले चाहिँ यो बारिस्टाको बारेमा भन्नुभएको छ भने कतिपयले डेलिभरी बोयको होइन ड्राइभिङमा कस्तो छ भिडियो बनाइदिनु न, यसको बारेमा केही जानकारीहरू दिनु न भनेर भन्नुभएको छ होइन। यसको बारेमा पनि मैले सबै भिडियोहरू एक एक गरेर बनाउने छु। अब चाहिँ मेरो भिडियोहरू ब्याक टु ब्याक आउनेछ। र यो पछि चाहिँ मेरो एकजना एग्रिकल्चरमा काम गर्ने दाजु हुनुहुन्छ, मेरो नजिकको दाजु, उहाँलाई चाहिँ मैले नेक्स्ट भिडियोमा लिएर आउनेछु। यदि सर्बियामा भएको साथीहरूले मेरो भिडियो हेरेर बस्नु भएको छ भने उहाँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाईँहरूले एग्रिकल्चर अनि बारिस्टा होइन, होटल रेस्टुरेन्ट अनि तपाईँहरूले डेलिभरी बोयमा ड्राइभिङमा काम गरिरहनु भएको छ भने चाहिँ प्लिज मलाई यो भिडियोमा चाहिँ कमेन्ट गर्नुहोला होइन। यो भिडियोको टिकटक अथवा तपाईँहरूले यो भिडियोको युट्युबमा आएर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला होइन। र तपाईँहरू चाहिँ मेरो कन्ट्याक्टमा आइदिनु होला र मेरो युट्युबमा आएर तपाईँहरूले भिडियोहरू मसँग बनाउन सक्नुहुन्छ र बनाउन पनि चाहन्छु म, किनभने हाम्रो नेपालबाट एप्लाई गर्नुभएको सबैजना साथीहरूलाई एकदम हेल्प मिल्नेछ, हेल्प हुनेछ होइन। यहाँनिर आउन खोज्नु भएको सम्पूर्ण सबै साथीहरूलाई चाहिँ एकदम हेल्प हुनेछ। सो हामीले नै हो उहाँहरूलाई हेल्प गर्ने भनेको होइन। हामीले नेपालबाट एप्लाई गर्दा हामीलाई पनि त्यही नै एउटा फिलिङ्स हुन्थ्यो कि यस्तै टाइपको भिडियो बनाइदिए हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो भने उहाँहरूलाई पनि त्यो हेल्प हुने टाइपको भिडियो बनाउन पाउँदा मलाई पनि खुसी लाग्छ र हेल्प पनि गर्नुपर्छ हामी सबैजनाले भएर होइन। सो साथीहरू, मेरो युट्युब को कमेन्ट बक्समा अथवा टिकटकको कमेन्ट बक्समा आएर चाहिँ मलाई कमेन्ट गरिदिनु होला भन्न चाहन्छु मैले। ओके गाइज, अब भने म भिडियोको अन्तिम अन्तिममा छु र मेरो भिडियो अब ब्याक टु ब्याक आउनेछ। मेरो भिडियोहरूलाई चाहिँ हेरेर एकदम सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र अबको नेक्स्ट भिडियो भनेको मेरो एग्रिकल्चर सम्बन्धी हुनेछ। मैले एकजना नजिकको दाजु हुनुहुन्छ, उहाँलाई चाहिँ मैले अर्को नेक्स्ट भ्लगमा लिएर आउनेछु होइन। सायद अलिकति टाइम लाग्छ होला उहाँलाई लिनको लागि। मैले उहाँ दाजुलाई चाहिँ यो भिडियोमा लिएर आउनेछु। सायद उहाँले पनि मेरो भिडियो हेरेर बस्नु भएको होला र मैले उहाँलाई पनि रिक्वेस्ट गरिसकेको छु। सायद चाँडै नै आउँछ भन्ने आशा गरेको छु र आशा गर्नु होला भन्न चाहन्छु। र जति माया गर्नुभएको छ अहिलेसम्म त्यति नै माया अझै पनि पछिल्लो समयमा गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको माया अनि सपोर्टले गर्दा चाहिँ मलाई एकदम मोटिभेसन मिलिरहेको छ। मैले भिडियोहरू बनाउनको लागि पनि एकदम मोटिभेसन मिलिरहेको छ र गरिरहेको छु र आउने दिनहरूमा पनि म यसरी नै गर्नेछु होइन। यसरी नै मलाई एकदम माया दिनु होला भन्न चाहन्छु।
र अहिले भने म भिडियोलाई एन्ड गर्न चाहन्छु। See you guys, stay healthy, stay safe, keep supporting, keep loving, okay.